5 वर्षभन्दा बढी कर तिर्न बाँकी छ भने अन्तिम 3 वर्षको मात्र जरिवाना लाग्छ, बाँकी छुट हुन्छ। त्यो सुविधा दिएको छ अहिलेको आर्थिक ऐनमा। भनौँ न, लाइसेन्सको परीक्षा दिँदा लिखितको तयारी गर्नु पऱ्यो पहिला। त्यसमा हामीले मोबाइलमै सबै एकमै हालेको हुन्छ, लगभग 500 जति क्वेसन। त्यसैलाई हेर्नुभयो भने पनि उहाँले सहज रूपमा पास गर्नुहुन्छ। अब पहिले पहिले पनि अब के थियो भने अब लाइसेन्स लिन चाहिँ अब पैसा नखुवाई हुँदैन भन्ने एउटा मानसिकता थियो। जस्तै सेवाग्राहीहरू पनि त्यस्तो छ, कति बुझिन्छ।
यहाँलाई हाम्रो यस लोकप्रिय मिडियामा हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ।
हजुरको परिचय सर?
मेरो नाम गोविन्द आचार्य, म शाखा अधिकृत सातौँ हो। यहाँ चाहिँ कार्यालय प्रमुखको रूपमा रहेको छु र म 2081 चैत 11 गते हाजिर भएर कार्यालय प्रमुखको रूपमा कार्यरत छु। यातायात व्यवस्था कार्यालय स्थापना हुनुको मुख्य उद्देश्य चाहिँ सेवाग्राहीहरूलाई सहज रूपमा सेवा पुगोस् र यहाँबाट चाहिँ जस्तो सोलु, खोटाङ, ओखलढुङ्गाबाट चाहिँ इटहरी, काठमाडौँ जानुपर्ने अवस्था थियो। अब त्यसलाई मध्यनजर राखेर अब सेवाग्राहीहरूलाई चाहिँ अलि सहज रूपमा सेवा पुगोस् भन्ने उद्देश्यले यहाँ कार्यालय स्थापना भएको हो।
सोलुखुम्बु, खोटाङ र ओखलढुङ्गाका विशेष गरी सेवाग्राहीहरू चाहिँ यहाँनिर सेवा लिन आउँछन् भन्नुभयो। यसमा पनि यो तीन जिल्लामा पनि विशेष गरी सबैभन्दा बढी कुन जिल्लाको चाहिँ यहाँ सेवाग्राहीहरू आइरहेको पाउनु भएको छ?
विशेष गरी 3 जिल्लाको चाहिँ यहाँ सोलुखुम्बुबाट चाहिँ विशेष सेवाग्राहीहरू आउनुहुन्छ। खोटाङको उत्तरी बेल्टबाट आउनुहुन्छ, तर सबभन्दा बढी चाहिँ सोलुखुम्बुबाटै आउनुहुन्छ। यहाँ कार्यालयमा एक त सेवाग्राहीको चाप एकदम कम हुन्छ, सेवाग्राहीको चाप त्यस्तो हुँदैन। जस्तो यहाँ लाइन बस्नुपर्ने अवस्था पनि छैन होइन। आउने बित्तिकै लगभग हामीले भ्याएसम्म त्यो तुरुन्तै हुन्छ। सेवाग्राहीले लाइन बस्नुपर्ने, झन्झट बिहोर्नुपर्ने अहिलेसम्म जनगुनासो पनि त्यस्तो आएको छैन र हामीले सहज रूपमा चाहिँ सेवा दिइरहेका छौँ। भनौँ न, लाइसेन्सको परीक्षा दिँदा लिखितको तयारी गर्नु पऱ्यो पहिला। त्यसमा हामीले मोबाइलमै सबै एकमै हालेको हुन्छ, लगभग 500 जति क्वेसन। त्यसैलाई हेर्नुभयो भने पनि उहाँले सहज रूपमा पास गर्नुहुन्छ। अनि ट्रायलको लागि चाहिँ अब पहाडी क्षेत्र भएको हुनाले सबै ठाउँमा ट्रायल सेन्टर नहुन सक्छन्, प्रशिक्षण केन्द्र नहुन सक्छन्। अब अन्त फिल्डमा सिके पनि अब त्यो ट्रायल सेन्टरमा चाहिँ अलिकति अब त्यो एटहरू घुमाउने, उकालोमा ओह्रालोमा अलिकति ट्राई गर्ने बित्तिकै यहाँ सहज रूपमा चाहिँ भनौँ न ट्रायल परीक्षा पनि पास गरेको देखिन्छ।
अन्यत्रको ट्रायल सेन्टरको चाहिँ तपाईँको जुन सेवाग्राहीहरूको गुनासो हुन्छ नि त, ट्रायल सेन्टरमा भएका बाइकहरू चाहिँ अलिक पुराना हुने, कन्डिसनको नहुने, त्यो समस्या भएकोले गर्दा धेरैजसो बाइकहरू चाहिँ आफै लिएर जानुपर्छ भन्छन्। ठ्याक्कै यहाँको अवस्था चाहिँ कस्तो छ?
यहाँको अवस्था पनि अब ट्रायल सेन्टर भएको बाइकहरू चाहिँ अलि त्यस्तो अलिक कन्डिसनमा पनि हुँदैन, तर हामीले बारम्बार भनिरहेका छौँ कन्डिसनमा राख्नुहोस्, मर्मत गर्नुहोस् भनेर। तर सेवाग्राहीहरूले जुन आफूले चलाइरहनु भएको छ नि त्यो ल्याउनु भयो भने चाहिँ हात पनि बसेको हुन्छ एक किसिमले, उहाँहरूलाई सहज हुन्छ। तर अन्य युज गर्नुभयो भने चाहिँ अलिक असजिलो हुन्छ त्यो चाहिँ।
जस्तो तपाईँले भने जस्तो अन्यत्र जस्तो चाहिँ कन्डिसन नभएको अनि समस्या भएका गाडीहरू यहाँ युज भएको छैनन्।
त्यस्तै समस्या भएका चाहिँ छैनन् होइन। समस्या भएर चाहिँ बरु थन्केर राखेका छन्, समस्या भएर अब चल्दै नचल्ने चाहिँ त्यस्तो हुँदैन,
जस्तो यो सवारी लाइसेन्सको परीक्षा उत्तीर्णमा जस्तो तपाईँको केही पैसा लिएर चाहिँ लाइसेन्स दिने भन्ने खालको छ, ठ्याक्कै यहाँ चाहिँ त्यो खालको अवस्था भएको छ कि छैन?
त्यो खालको अवस्था छैन होइन। अब पहिले पहिले पनि अब के थियो भने अब लाइसेन्स लिन चाहिँ अब पैसा नखुवाई हुँदैन भन्ने एउटा मानसिकता थियो। जस्तै सेवाग्राहीहरू पनि त्यस्तो छ, कति बुझिन्छ, तर त्यो छैन, यहाँ पटक्कै छैन, कुनै त्यस्तो जनगुनासो पनि छैन। र हामीले त्यस्तो अब पैसा खाएर अथवा उ गरेर कसैले अब फेल भएकोलाई पास गराउने त्यस्तो हामीले गरेका छैनौँ।
यहाँको त्यस्तो खालको अवस्था छैन, शून्य छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
एकदम विश्वस्त छु म।
सेवाग्राहीहरूलाई जस्तो डिजिटल प्रविधि छ नि अहिले, जस्तो फर्म भर्ने कुरा भयो, तिरो करहरू तिर्ने कुराहरू चाहिँ अहिले त्यो डिजिटल प्रविधिलाई चाहिँ तपाईँहरूले कति युटिलाइज गरिरहनु भएको छ?
हजुर, अहिले डिजिटल प्रविधिबाटै हुन्छ हुन चाहिँ, तर सेवाग्राही यहाँ उपस्थित नभइकन अन्यबाट उ गरेर त्यो चाहिँ यहाँ भएको छैन।
जस्तो हामीले फर्म भर्नको लागि भौतिक रूपमै उपस्थित भइरहनुपर्छ अहिले त?
होइन, फर्म भर्नको लागि भौतिक उपस्थित हुनु परेन,
जस्तो अनि कर तिर्दै गर्दाखेरि चाहिँ हामी भौतिक रूपमै उपस्थित हुनुपर्छ कि अनलाइनबाट पनि हामी मार्फत पनि कर तिर्न सक्छौँ अहिले?
अनलाइनबाट कर तिर्न अहिले सकिँदैन। यहाँ सेवा प्रवाहमा चाहिँ के छ भनेदेखि जस्तो अब बागमती प्रदेशमा चाहिँ अनलाइनबाट पनि पे हुन्छ होइन, जस्तो कार्यालयमा उपस्थित भइरहनु पर्दैन। तर यहाँ चाहिँ अब कार्यालयमा उपस्थित भएर भौतिक रूपमै उपस्थित भएर ब्याङ्क भौचर भर्नै पर्छ यहाँ चाहिँ, त्यो अवस्था छ।
जस्तो लामो समयदेखि ऋण फेल भएका गाडीहरू चाहिँ जस्तो पहाडी मुलुकहरूमा धेरै हुन्छन्, उनीहरूको लागि चाहिँ तपाईँको हामीले के सहजीकरण गर्न सकिन्छ?
हजुर, जस्तो अहिले हाम्रो प्रदेश जस्तो भनौँ न नियमावलीमै संशोधन भएको छ त्यो होइन। जस्तो अहिले आर्थिक ऐनमा हामीले के के भनेको छ भने 5 वर्षभन्दा बढी कर तिर्न बाँकी छ भने अन्तिम 3 वर्षको मात्र जरिमाना लाग्छ, बाँकी छुट हुन्छ। त्यो सुविधा दिएको छ अहिलेको आर्थिक ऐनमा। अनि नवीकरणमा पनि त्यो त्यही अनुसारले छुट हुन्छ, अनि करमा पनि त्यही अनुसारले छुट हुन्छ। तर हाम्रो प्रदेशको हुनु पर्यो। कोशी प्रदेशको सरकारले चाहिँ के गरेछ भने आर्थिक ऐनमा भने अन्य प्रदेशबाट सरह समिति आएको, जस्तो 81-82मा यहाँ अन्य प्रदेशबाट सरह समिति आएर दर्ता भयो भने 1 वर्षको कर अथवा अहिलेको कर तिर्दाखेरि चाहिँ 50% छुट हुन्छ। त्यसै जति लाग्छ त्यसमा 50% छुट हुन्छ, यो सुविधा छ। अर्को भने अब कर तिर्न पनि एक किसिमले सुविधा भयो, कर बिलमा देखिने भयो आफ्नो भेहिकलको।
यो चाहिँ जस्तो कोशी प्रदेशमा मात्रै छ कि अन्यत्र पनि छ?
यो बागमती प्रदेशमा पनि छ, तर अन्य प्रदेशमा छ त्यो याद भएन मलाई अब त्यो।
बागमती र कोशी प्रदेशमा छ। जस्तो सवारी साधन लाइसेन्सको फर्म भर्दा जस्तो के के त्रुटिहरू भेटिएको छ?
हजुर, मुख्य त्रुटि चाहिँ के हुन्छ भने आफ्नो सिम जुन छ त्यो सिम चाहिँ अब टेलिकममा चाहिँ आफ्नै नाममा दर्ता भएको हुनुपर्छ। त्यो टेलिकममा आफ्नै नाममा दर्ता भयो भने अब त्यो सुविधा हुन्छ, एक किसिमले हरेक कुरो थाहा हुन्छ। अनि अर्को कुरो के हुन्छ भने भौतिक रूपमा आफै उपस्थित भएर आफूले भएन भने पनि मैले अघि पनि भने होला यो, अब साइडमा कसैसँग अब सहयोग लिनु पऱ्यो भने चाहिँ आफै अगाडि बसेर त्यहाँ सबै आफ्नो आफूले के के इन्ट्री भएछ फर्ममा, कि कुनै गलत छ कि त्यो हेरेर मात्र कार्यालयमा चाहिँ भिजिटिङको रूपमा आउँदाखेरि हुन्छ।
अहिले यो फर्म भर्दै गर्दा अलिक बढी त्रुटिहरू चाहिँ के को भेटिरहेको छ खासमा?
सबभन्दा त्रुटि चाहिँ त्यही नागरिकता नम्बरमा मिस्टेक भएको हुन्छ। त्यो चाहिँ जस्तो लाइसेन्स फर्म भर्दाखेरि चाहिँ सेवाग्राहीहरू अथवा फोनको मार्फतबाट पनि भर्नुहुन्छ होइन, अनि कतिपय उहाँले गलत नागरिकता नम्बर पनि दिनुहुन्छ होइन, कति अनि हामीले सच्याउनु पर्ने हरेक गर्नुपर्ने त्यो एक किसिमको झन्झट छ। तर सेवाग्राही आफै अगाडि उपस्थित भएर कि जाने आफैले भर्ने, नभए अब अरूको सहयोग लिनु पऱ्यो भने चाहिँ साइडमा आफै बसेर आफ्नो चाहिँ जुन अब भनौँ डाटाहरू छ आफ्नो, अब जस्तो कतिजनाको चाहिँ अब जन्म दर्तादेखि लिएर नागरिकता नम्बरदेखि लिएर त्यहाँ आफ्नै नाम पनि मिस्टेक भएको हुन्छ। अब जस्तो बुवाको नाम होस् अथवा जे जे भर्नुपर्छ त्यहाँ कति मिस्टेक भएर आउनुहुन्छ क्या यहाँ। त्यसले गर्दाखेरि अब कतिपय कुरो त सच्याउनु पर्ने सकिन्छ, तर कतिपय नसकिने पनि हुन्छन् कि, त्यस्तो हुन्छ। कहिलेकाहीँ सर्भरले काम गर्दैन, कहिले के हुन्छ, उहाँहरूले झन्झट बिहोर्नुहुन्छ। त्यस कारणले त्यो फर्म भर्नुभन्दा अगाडि नै आफूले नै सबै अगाडि बसेर भर्नुभयो भने सही तथ्याङ्क आउँछ, अब उहाँहरूले बुझेर भर्ने हो गर्ने त्यही हो।
फर्म भर्ने केसमा चाहिँ समस्या आएको कुराहरूलाई सकेसम्म मिल्नेसम्म तपाईँहरूले मिलाइदिएर पनि गरिरहनु भएको छ।
मिलाइदिन्छौँ हामी, सकेसम्म मिलाइदिन्छौँ, त्यहाँ मिलाइदिन्छौँ सकेसम्म।
जस्तो त्यो यो हाम्रो जुन ट्रायल सेन्टर छ, ट्रायल सेन्टरमा चाहिँ तपाईँको त्यहाँनिर चाहिँ अब टाढाबाट आएको सेवाग्राहीहरूले चाहिँ जस्तो 1 घन्टा, आधी घन्टा, 2 घन्टा सिकेर चाहिँ ट्रायल दिन पाएदेखि सहज हुन्थ्यो भनेर सिक्ने चलन छ।
हजुर हजुर हजुर।
यहाँ चाहिँ जस्तो 1 घन्टा सिक्दै गर्दाखेरि चाहिँ बाइकको कति पैसा अनि गाडीको कति पैसा तिर्नुपर्छ?
त्यो चाहिँ अब ट्रायल सेन्टरले नर्म्स राखेको छ, अब कति छ भन्ने पनि हामी थाहा पाउँदैनौँ हो। उनीहरूको के हुन्छ भने कतिले अब आफ्नै साथीभाइहरू आउँछन् कम होला होइन, अब कसैले अलिकति अब थोरै सिक्नेले पनि जानिहाल्छन् भने त्यही किसिमले लिएको होला, त्यो हामीलाई अब कति लिन्छ त्यो चाहिँ थाहा हुँदैन, उनीहरूकै हो।
थोरै सेवाग्राहीहरूको यसमा पनि गुनासो छ कि जस्तो तपाईँको आधी घन्टा 1 घन्टा सिकेकै धेरै पैसाहरू लिनुहुन्छ भन्ने कुरा छ कि जस्तो आधी घन्टा सिक्यो भने बाइकको 500 रुपियाँ भन्ने कुरा आउँछन् होइन, 700 रुपियाँ भन्ने कुरा आउँछन्, त्यो चाहिँ अलिक बढी भयो कि भन्ने कुरा।
हजुर हजुर। अब यस्तो पनि छ, जस्तो अब सेवाग्राहीहरूको यहाँ के छ भने हामीले के राखेको छौँ भने जस्तो बुधबार लिखित हुन्छ, बिहिबार ट्रायल हुन्छ होइन। अनि सेवाग्राहीहरू जो लिखितमा पास गर्नेहरू चाहिँ अब पास गर्नुभयो भने यहीँ बस्नुहुन्छ होइन, उहाँहरूलाई किन दोहोरो झन्झट हुने, अघिल्लो दिन जस्तो एक दिन ग्याप राखिदिने उ गर्ने पनि भएन। अनि उहाँहरू के छ भने जब अब लिखित पास गर्न के अरे परीक्षा दिन अघिल्लो दिन आउनुहुन्छ, अब ट्रायल भोलिपल्ट दिनुपर्छ, अनि त्यहाँ सेवाग्राहीहरूको चाप त बढी भयो नि, एक दिनको लागि त सबैलाई पुर्याउनु पऱ्यो। त्यसले गर्दाखेरि पनि अब त्यो अरू बेला चाहिँ अलिक कम होला, ट्रायल जुन दिन ट्रायल हुन्छ त्यस दिन चाहिँ अलिक बढी लिनुहुन्छ भन्ने चाहिँ मैले पनि सुनेको छु, तर आधिकारिक रूपमा चाहिँ के हो त्यो चाहिँ थाहा छैन।
जस्तो यहाँको कर्मचारीको व्यवहार र सेवा प्रवाहबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्टै छु। यहाँ अब सेवाग्राहीलाई त्यस्तो अब अल्झाउने अथवा काम रोक्ने त्यस्तो केही हुँदैन। एकदम सहज रूपमा जुन प्रक्रिया पुगिरहेको हुन्छ, राखेका जुन अथवा चाहिने जुन डकुमेन्टहरू हुन्छ त्यो भएपछि हामीले सहज रूपमा हामीले सेवा दिने गरेको छ। यसमा म सन्तुष्टि छु।
भनेपछि यो यातायात व्यवस्था कार्यालय ओखलढुङ्गाबाट चाहिँ विगतभन्दा पनि अझै छिटो छरितो र भरपर्दो सेवा दिनेमा तपाईँ चाहिँ तदरुक्त भएर लागिरहनु भएको छ।
म तदारुकता भएर लागेको छु। केही कमी कमजोरी छ र सेवाग्राहीले हाम्रो तर्फबाट केही कठिनाइ छ भने पनि हामीले सहज रूपमा उहाँहरूलाई सल्लाह सुझाव दिने, अब भनौँ न अब त्यहाँ राख्नुपर्ने डकुमेन्टहरू नभएकोले यो यो गर्ने भन्ने होइन, हामीले धेरै सहज तरिकाले चाहिँ सेवा दिन हामी अहिलेसम्म।
कुराकानीको लागि यहाँले समय दिनुभयो, यहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
हस्, यहाँहरूलाई पनि धन्यवाद, मेरो पनि केही कुराहरू सुनिदिनु भयो।